Hello guys, welcome back to my channel. This is Gyanu Vishwakarma. So guys, फेरि नै हजुरलाई मेरो ब्लगमा स्वागत छ। आज चाहिँ म धेरै दिनको पर्खाइपछि आज न्यू इयर गाइस, सबैजनालाई ह्याप्पी न्यू इयर। आज हामी चाहिँ एकदमै घुम्न जाने लाग्छौँ। सो गाइस, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ ब्लग, हुन्छ कि नै हेरौँ, हेर्दै हेर्दै जानु होला, मलाई पनि थाहा छैन। अगाडि आगमन ब्लगमा जति जति राम्रो भ्युजहरू हुन्छ म देखाउँछु। हामी चाहिँ आज नुवाकोट डाँडा जान लागेको छौँ र ढिला नगरिकन जाऊँ ल, let's go guys. Hello hello. बाबा
है दामी आह ब्राइटनेस कम गरेको।
किरा चाहिँ देखिएछ। सो गाइस, हामी चाहिँ यहाँ नुवाकोट डाँडामा आइसकेछौँ। यो चाहिँ मिडल पार्ट हो, यहाँबाट पनि कति राम्रो भ्यू देखिएछ अनि किरा झैँ देखिएछ कि बिल्डिङहरू। सो अझै माथि हामी डाँडामा पुग्नेछौँ, हेर्नु होला भ्युजहरू है। आजको न्यु इयरको दिनमा कति धेरै मान्छे आएको रहेछन् है। ए अझै आएको छैन। यहाँ हेर्नु न बाइकहरू कति धेरै छन् कि
घाम हेर न, घाम कस्तो राम्रो देखिरहेको।
कहाँ।
घाम हेर न, घाम।
ए होए, वाउ, सो नाइस, ब्युटिफुल। ल अब चाहिँ हामी अझै माथि जानेछौँ है। यो चाहिँ हजुरको अब चाहिँ 2 किलोमिटर छ माथि डाँडामा पुग्नको लागि। हामी यो भ्यूमा आइपुगेछौँ, रात परिसकेछ। ओइ होए,
हेर न,
यस्तो छ। ओइ होए, यो चाहिँ भ्यू है, किचिर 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 किरा चाहिँ देखिएछ। ल फोटो खिच्ने तिम्रो यस्तोमा राम्रो आएको छ है। ल हेर त, हेर त। ए हेलो हेलो, हामी कहाँ यो
हो नुवाकोट
भन न। नुवाकोट। यहाँ केही देख्यौ तिमीले?
के छ र?
केही छैन। यो पिकनिक एरिया हो कि, टुरिस्ट एरिया, पिकनिक एरिया हो कि नै?
हो तल रहेछ घर हो, तलतिर धुवा पुत्ता है।
कहाँ? बस्नु चाहिँ ठिक छ नि यहाँ, बस्नको लागि त ठिक छ, बाटो पनि ठिक छ।
बस्नुलाई ठिक रहेछ। भयो
के के लेखेको छ बोर्डहरूमा? तिनौ गाउँपालिका हो क्या,
के
झिलिरी मेली रहेछ यार। तर उस यहाँ
गरेको भिडियो
ल अब चाहिँ यहाँ दिपक दाई, रात पऱ्यो, हामी चाहिँ अब घरतिर फर्किँदैछौँ होइन। कति बज्यो दिपक दाई?
बज्यो होला नि 7:30
यस्तो छ ठाउँ। कति बज्यो?
7 बजी।
7 बज्यो। ल अब जाऊँ है।
हो ल ल ल, गुड नाइट। म बस्थ्यौँ है, टक्क लगाएर बस्थ्यौँ। रन्केर जाऊँ है, ल जाऊँ ल।
ल
लगाइ हामी हिँड्यौँ है। मिठो मिठो लन्डन मेरो दाइ पल्टन टिनी चौकीमा बुझाइदिन्छु। तिनजना चढेको फोटो लगाएर चौकीमा बुझाउने कि।
ए यस्तो भ्यूमा आइपुगेछ हामी रातिको बेलामा। के नुवाकोटदेखि बुटोल कस्तो देखिँदो रहेछ त भन्ने म देखाउँछु है हजुरलाई, ठ्याक्कै देखाउँछु। देख्नको लागि रेडी हुनु है। 1 2 3। ओ my God,
ए मैले बत्ती बालिदिन्छु, बत्ती बालिदिन्छु है तिमीलाई।
ओइ होइ होइ होइ, क्या दामी देखिएछ। होइन यो फ्ल्यास बोलेछ। ओहो हेर्नु न क्या दामी देखिएछ यार, वाउ।
फोटो खिच्न मिल्दैन।
योभन्दा नि अझै तलबाट अझै राम्रो देखिन्छ, त्यसको भ्यू पनि देखाउँछु मैले। अलि हामी माथि छौँ कि, एकदमै टप लेभलमा छौँ। यो चाहिँ टप लेभलको भ्यू हेर्नुभयो हजुरले, अलि टाढा टाढा छ।
त्यही पनि अलि माथिबाट, अब अलि तल के त्यहाँबाट त्यो के गिरायो।
ओहो त्यहाँ हाम्रो छ।
त्यही गाइस कस्तो यत्तिकै हावा तालमा भने ऊ त्यो हेर न त्यो हाइवे क्या, यो चाहिँ यो डाइरेक्ट छ नि, यो चाहिँ हाइवे हो कि, कस्तो दामी देखिएछ होइन?
हो यस्तो घरतिर कति ठुलो
बाबा राम्रो देखिएछ। ल गाइस हामी चाहिँ यहाँ तल झर्दैछौँ। अब नुवाकोटबाट तल झर्दाखेरि तलको भ्यू चाहिँ एकदम दामी दामी देखिएछ कि, त्यो चाहिँ मिस नभओस् भनेर मैले चाहिँ भिडियो गराइदिनु लाग्छु कि हजुरहरूलाई स्पेसल देखाउनुको लागि। ल देखाउँ त अगाडि। वाउ क्या दामी, उता हेर न, हेऱ्यौ बाबा हेऱ्यौ आज भ्यू कस्तो लाग्यो दिपक दाइ? हेलो राम्रो छ भ्यू, दर्शकहरूलाई देखाइदिउँ।
ठिक छ, राम्रो छ। देखाइदियो।
1 2 3। ओहो क्या दामी देखि। सो अब चाहिँ यो भ्यू पोइन्ट त हेरिसक्नुभयो, अब यहाँबाट चाहिँ हामी निस्किन लाग्छौँ। सो त्यही नै हो गाइस, हजुरहरूलाई कस्तो लाग्यो नुवाकोटको डाँडा अनि भ्यू पोइन्ट बुटोलको? सो प्रतिक्रिया दिनु होला है।
धन्यवाद।
यस्तो छ भ्यू ठ्याक्क। मेरो फ्ल्यास लाइट नबोलेर यहाँ दिपक दाईको फ्ल्यास लाइट बालेछु। यस्तो छ, ब्याट्री चाहिँ सकिएछ, त्यही भएर चाहिँ फ्ल्यास बोलेको छैन।
चारवटा
मान्छे चाहिँ यहाँ एकदमै धेरै आएर रहेछन्। आज चाहिँ नयाँ वर्ष 2082 लाग्नु कारणले चाहिँ एक गते आज चाहिँ त्यो भएर मान्छे चाहिँ एकदमै धेरै आएर रहेछन्। मेरो पछाडि पनि भर्खर पनि हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो ठाउँ छ, आउनु होला हजुरहरू पनि, बुटोल आउनु भएको छ भने नुवाकोट आउनु होला। त्यही नै हो यहाँ। ए भर्खरै मान्छेहरूको तातार बढ्दैछ यति राति राति।
एकचोटि जसरी नै नुवाकोट घुम्न आउनु होला।
ए अँ दिपक दाइले भन्नुभएको छ एकचोटि जसरी भए पनि हाम्रो नुवाकोट डाँडा घुम्न आउनु होला।
हुट्टाउचुटी लिएर कि ए ला
ए यस्तो छ माहौल। ए हजुर फ्ल्यास लाइट बन्द गरेको।
कुलमानी घिसिङलाई हटाएपछि चाहिँ लाइट बेला बेलामा गइरहेको छ।
सो गाइस त्यही नै हो, अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। ब्याट्री सकिने कारणले फ्ल्यास यस्तो यस्तो गरी बालिरहेछौँ हामीले, हेर्न सक्नुहुनेछ। सो यस्तै छ माहौल।
त्यही नै हो।
हामी आयौँ आज, इन्जोय गऱ्यौँ, दिपक दाइले पनि इन्जोय गर्नुभयो होला आशा छ।
मैले।
मलाई पनि एकदम रमाइलो लाग्यो। एकदमै धेरै दिनपछि आइयो थियो, हामी घुमियो थियो, ब्लग पनि बनाउनु पाएको थिएन। यहाँ आएर चाहिँ एकदम मन फ्रेस भयो, एकदमै माइन्ड फ्रेस भयो। सो त्यही नै हो गाइस, हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूसँग बोलेर पनि एकदम खुसी लाग्यो मलाई। त्यही नै हो, अब चाहिँ हामी फर्किन्छौँ। धन्यवाद है। जाउँ। सो गाइस हामी चाहिँ घर आइयो। ओ हेलो सर, ल आइयो है। ल हामी चाहिँ घर आइयो। अनि चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? त्यही नै हो, हामी घर आइयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? I hope हजुरलाई राम्रो लाग्यो होला। हामी चाहिँ नुवाकोट गयो, बुटोलको भ्यू देखाइयो, अनि भर्खरै घर आइयो। अनि रात परिसक्यो, फ्ल्यास लाइट नि बोलेको छैन, क्यामेरा अनि चार्जर सबै भ्याइसकेछ। अब चाहिँ रेकर्ड हुँदैन होला, लगभग लगभग 1-2% कति बाँकी छ। त्यही नै हो, कस्तो लाग्यो आजको ब्लग? इन्जोय गर्नुभयो होला, रमाइलो भयो होला भन्ने आशा छ। त्यही नै हो, एउटा लाइक ठोकेर जानु होला। म पनि बिदा लिन्छु। Bye bye guys.